विषयमा केन्द्रित रही तयार पारिएको यस युट्युबको डेली अनलाइन क्लासेस I'm Dhungana सोमा तपाईलाई हार्दिक स्वागत छ। म इन्द्रमणि ढुङ्गाना। हामी तपाईलाई यस युट्युब च्यानलमा मोटिभेसन, कम्प्युटर एजुकेसन, एसईई र एनइबीको ट्युसन क्लासेस, रिसर्च र काउन्सिलिङ विषयमा तपाईलाई दैनिक रूपमा प्रेरणादायी भिडियोहरू र ज्ञानगुणका कुराहरू प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो यस युट्युब च्यानल I'm Dhungana the सोलाई सब्सक्राइब गरी बेल आइकन दबाएर हामीसँग जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आजको विषय सुरुवात गरौँ। आज हामी तपाईलाई कम्प्युटर एजुकेसन अन्तर्गत माइक्रोसफ्ट अफिसभित्र पर्ने एमएस पेन्टको बारेमा कुरा गर्छौँ। एमएस पेन्टको आज हामी पार्ट 11 को बारेमा कुरा गर्छौँ। आउनुहोस्, आजको भिडियोमा के के कुराहरू सिकाइन्छ त? आज तपाईलाई कसरी इमेजलाई इन्सर्ट गर्ने यानि कि इन्सर्ट इमेजको बारेमा सिकाइन्छ र तपाईलाई आज सिकाइन्छ कसरी इमेजलाई क्रप गर्ने। आउनुहोस्, आजको भिडियो सुरु गरौँ।
म आज तपाईलाई एमएस पेन्टमा कसरी फाइललाई इन्सर्ट गर्ने त, कसरी पिक्चरलाई इन्सर्ट गर्ने त, हामी यसको बारेमा कुरा गर्छौँ। त्यसका लागि सुरुमा मैले एउटा फाइल पेन्ट फाइल खोलिसकेँ। अब तपाईलाई यो फाइलमा कुनै एउटा इमेज लिएर आउन छ। त्यसका लागि सुरुमा यसलाई मिनिमाइज गर्छु। मैले इमेज लिएर आउँछु। इमेज कहाँबाट ल्याउने त? इमेज ल्याउनका लागि म एकछिनलाई ओपेरा मिनीमा क्लिक गरेँ, यानि कि म नेटबाट एउटा इमेजलाई डाउनलोड गर्दैछु। म जान्छु यहाँ एकछिनलाई जान्छु, BOY by search गरेँ। तपाईँ यसरी सर्च गर्नको लागि डाइरेक्ट google.com मा गएर सर्च गरे हुन्छ, या त डाइरेक्ट माथि नै बोय हानेर सर्च गरेर इमेजमा जान्छु। म एकैछिनलाई यो बोयको इमेजलाई लिन चाहेँ। यसमा जानुहोस्, राइट क्लिक गर्नुहोस् र सेभ इमेज एज भनेर आउँछ, यसमा गएर क्लिक गर्नुहोस्। तपाईँको यो फाइल अब मैले सेभ गरेँ। सेभ कहाँ हुँदैछ त? डेस्कटपमा। डेस्कटपमा गएर मैले यसलाई सेभ गर्छु। यो फाइल सेभ भइसके पछाडि मैले अब यो ओपेरालाई बन्द गरेँ। म जान्छु एमएस पेन्टमा। एमएस पेन्टमा गइसके पछाडि मलाई त्यो ऐ भर्खरै सेभ गरेको फाइललाई ल्याउन छ। त्यसका लागि फाइलमा जानुहोस् अनि ओपनमा जानुहोस्। तपाईँको यो फाइल कहाँ थियो? डेस्कटपमा थियो, यानि कि यो बच्चाको फाइल आइसक्यो। यसमा गएर क्लिक गरेर ओपन गर्नुहोस्, यानि कि त्यो बच्चाको फाइल अहिले आयो। अब यो बच्चाको फाइललाई काट्न छ, यानि कि क्रप गर्न छ। कसरी गर्ने त? यसका लागि तपाईँ सेलेक्टमा जानुहोस्, रेक्ट्याङ्गुलर सेलेक्सन गर्नुहोस्। मलाई यति मात्र पार्ट चाहियो, यानि कि यो पार्टलाई काट्नका लागि तपाईँ यहाँ कतै क्रप भन्ने देखाउँछ, क्रपमा जानुहोस् र तपाईँले क्रपमा गएर क्लिक गरे पछाडि यति मात्र जुन तपाईँले चाहेको इच्छाइएको पार्ट मात्र तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। आज हामीले तपाईँलाई सिकायौँ कि कसरी फाइलमा यानि कि एमएस पेन्टमा तपाईँले पिक्चरहरूलाई इन्सर्ट गर्ने, यसको बारेमा जान्यौँ र तपाईँले यसलाई सेलेक्ट गरेर कसरी क्रप गर्ने हामी यसको बारेमा कुरा गऱ्यौँ। अब फेरि हामी अर्को भिडियोमा तपाईँलाई योभन्दा पछाडि रिसाइज, रोटेट लगायतका अन्य विषयहरूमा तपाईँको बिचमा प्रस्तुत हुनेछौँ। आजका लागि भिडियो यति नै गरौँ।